वाई लामाज्यू दार्जिलिङ टिभीमा जोडिसक्नु भएको छ है।
हजुर हजुर
र आज जुन बीजेपीको नामहरू आयो है, त्यसमा जेएनएलएफ पार्टीको नामै देखिएन नि कोही उम्मेदवारै।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ, के हो लास्ट के भयो?
होइन, यो एक्चुली जेनरल पार्टी अध्यक्ष मन घिसिङले धेरै अगाडिदेखि नै भन्नुहुँदै थियो कि विधानसभा चुनाव त आउँछ जान्छ, तर जुन कमिटमेन्ट गोर्खा जातिलाई लिएर भारतीय जनता पार्टी अनि भारत सरकारले जो गरेको छ, जो डायलग ओपन गरेको छ होइन, त्यसको आउटकम चाहिँ हुनुपर्छ।
हजुर।
विधानसभा चुनाव त आउँछ जान्छ भनिरहेको थियो। हामीसँग बात मार्दा पनि उहाँले त्यही कुरालाई भन्नुहुन्थ्यो। तर अब यो अल अफ सडन यो लिस्ट जो आयो र एउटा सिटिङ एमएलएलाई पनि उहाँको नामलाई पनि अनर गरेको छैन अघि।
हजुर, ज्यू ज्यू।
र यसमा अहिले पार्टी हाइकमान्ड बस्छ, अध्यक्ष, हामी सबै यो माथि चर्चा गर्छौँ र पार्टीको फर्दर स्ट्राटेजी के हुन्छ त्यो तपाईँलाई हामी जनाउँछौँ।
तपाईँ सेटिस्फाई चाहिँ हुनुहुन्छ कि हुनुहुन्न यसमा?
होइन, हामीलाई यो एक्चुली यो बीजेपी पार्टीको उनीहरूको निर्णय हो होइन, यो उहाँको निर्णय हो, तर यो जेनरल पार्टीको निर्णय होइन।
ज्यू ज्यू।
जेनरल पार्टी एउटा स्वतन्त्र एउटा पार्टी हो जसले आफ्नो निर्णय आफै लिन्छ होइन।
हजुर।
अनि हामी हमेसा जनताको हितमा अनि जनताको मुद्दालाई सर्वोपरि गरेर अगाडि हामी डायलगहरू खोलिरहेको छौँ, बातचित गरिरहेको छ होइन। र यो डिसिजन उनीहरूको डिसिजन हो, तर हामीसँग सम्पर्क भयो भएन, अहिले अध्यक्षसँग पनि म बात गर्न सकेको छुइनँ। तर यो डिसिजनसँग हामी खुसी चाहिँ छैनौँ। अभियसली एउटा सिटिङ एमएलएलाई अनर गर्नुपर्ने थियो तर त्यो भएन, त्यसमा हामी खुसी पनि छैनौँ।
भनेपछि तपाईँहरूको अब बीजेपीलाई सपोर्ट गर्ने नगर्ने भनेपछि तपाईँहरूको आफ्टर मिटिङै
यो आफ्टर हाम्रो प्रेसिडेन्ट साहबले सेन्ट्रल कमिटी मिटिङ बोलाउँछ, हाइकमान्ड मिटिङ बस्छ होइन, त्यसको बादमा हामी अगाडि के गर्नुपर्ने त्यो तपाईँहरूलाई हामी जनाइहाल्छौँ आफ्टर मिटिङ।
तपाईँको व्यक्तिगत विचारमा अब होइन हामी अलग्गै लड्नुपर्छ भन्ने सोचाइहरू छैन भन्ने?
अहिले म मेरो व्यक्तिगत विचार त यहाँ व्यक्त गर्न सक्दिनँ, म एउटा पार्टी प्रवक्ता हो होइन, तर म पार्टीको जे डिसिजन हुन्छ त्यसलाई नै सिरोपर गर्ने हाम्रो सब तमाम कार्यकर्ताहरूलाई यो आह्वान गर्न चाहन्छु तपाईँको माध्यमबाट कि पार्टीको जबसम्म डिसिजन आउँदैन तबसम्म तपाईँहरू हताश नभई निराश नहुने, हताश नहुने।
हजुर हजुर। तर अब पार्टी जेएनएलएफ पार्टीलाई पनि एउटा ठुलो सङ्कट आइपऱ्यो नि, त्यसै त तपाईँहरूको रेजिस्ट्रेसनमाथि उयो भइरहेको थियो, योपालि पनि झन्।
होइन, रेजिस्ट्रेसनको त केही छैन। इसिआईले हामीलाई 30 दिनको समय दिएको थियो। 30 दिनपछि हामीले आफ्नो हेरिङमा हामी गयौँ।
ज्यू।
हेरिङमा गएपछि फेरि सेकेन्ड हेरिङको डेट दिनुभयो। सेकेन्ड हेरिङमा पनि हाम्रो सुप्रिम कोर्टको लयरहरूले अटेन्ड गर्नुभयो। त्यस पछाडि अब एउटा भर्डिक्ट उहाँले दिनुपर्छ, त्यो माथि त्यो एउटा भर्डिक्टको लागि हामी रेडी छौँ। जे इसिआईको भर्डिक्ट आउँछ त्यो मुताबिक हामी अगाडि कदम बढाइहाल्छौँ। पार्टीको रेजिस्ट्रेसनमा त हामीलाई केही उयो छैन। उहाँले
हेलो।
स्वतन्त्र पार्टी हो, एउटा आफ्नो निर्णय आफै लिन्छ,
हजुर। सम्भवतः कहिलेसम्म तपाईँहरूको मिटिङ हुने कुरा छ?
पार्टी हाइकमान्ड बसेर नै निर्णय लिन्छ।
ए ओके ओके, हुन्छ हुन्छ हुन्छ, thank you हजुर, हवस्, thank you, हवस्, हुन्छ।
हवस् हवस्, thank you. हुन्छ।